आज चैत 1 गते स्वरोजगार लघुवित्तको एफपिओ को बाँडफाँड भइसकेको छ र अब चाहिँ भने हामीले रिजल्ट हेर्न पाइनेछ। सो एफपिओ को रिजल्ट कसरी हेर्ने म तपाईलाई यो भिडियोमा सिकाउने छु। दुई तरिकाबाट हेर्न सक्नुहुनेछ। सबैभन्दा बेस्ट र पहिलो तरिका भनेको चाहिँ तपाईहरुले डाइरेक्ट आइपिओ रिजल्ट हेर्नेबाटै हेर्न सक्नुहुनेछ, किनभने आइपिओ एफपिओ जेसुकैको रिजल्टहरू सबै तपाईहरुले यसबाट हेर्ने हो। त्यसको लागि तपाईहरुले मोबाइलको क्रोम ब्राउजरलाई ओपन गर्नुहोस् अथवा गुगल ओपन गर्दा हुन्छ। त्यसपछि यहाँनिर iporesult.cdsc.com.np लेखेर सर्च गर्नुहोस्। यति सर्च गर्नुभएपछि अब यहाँनिर फर्स्टमा टपमै आउँछ र त्यसपछि यहाँनिर क्लिक गर्नुहोस् र त्यसपछि यस्तो पेज ओपन हुन्छ। अब डाइरेक्ट यहाँनिर तपाईहरुले यो अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ, कम्पनी सेलेक्ट गर्नुपर्ने हुन्छ, कुन आइपिओ अथवा कुन एफपिओ अथवा कुन म्युचुअल फन्डको चाहिँ रिजल्ट हेर्न लाग्नु भएको छ त्यो सेलेक्ट गर्ने हो। जस्तै यहाँनिर स्वरोजगार लघुवित्तको टपमा आएको छ, मैले टपमा सेलेक्ट गरेँ यो स्वरोजगार लघुवित्त वित्तीय संस्था लिमिटेड। अब यहाँनिर बिओआइडी नम्बर भनेको छ 16वटा डिजिटको तपाईहरुको डिमेट एकाउन्ट नम्बर हो। यो बिओआइडी नम्बर भनेको चाहिँ 16वटा डिजिटको हुन्छ, त्यो 16वटा डिजिटको यहाँनिर लाउनु पर्ने हुन्छ। त्यसपछि यहाँनिर क्याप्चा फिलअप गर्नुपर्ने हुन्छ। यहाँनिर जे लेखेको छ त्यो यहाँनिर टाइप गर्नुपर्ने हुन्छ। जस्तै यहाँनिर 96728 लेखेको छ, त्यो यहाँनिर टाइप गरेर भ्यू रिजल्टको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। सो मेरो पनि यहाँनिर एफपिओको रिजल्ट पऱ्यो कि परेन म तपाईँलाई लाइभ प्रुफ हेरेर देखाउने छु। सो मैले डिमेट एकाउन्ट नम्बर लाएँ, त्यसपछि क्याप्चा पनि लगाइसकेको छु। अब यहाँनिर भ्यू रिजल्टको अप्सनमा क्लिक गर्छु। सो ब्याड लक पऱ्यो मेरो, यहाँनिर परेन। तपाईँहरूको चाहिँ पऱ्यो कि परेन कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। मेरो चाहिँ यहाँनिर यो एफपिओ परेन।